को माग अनुसार अथवा पिडिए अनुसार चाहिँ अहिले लगभग लगभग काम नभएको भन्ने हामी प्रत्यक्ष देख्न सक्छौँ र कतिपय मौजा पाउने साथीहरूले पाइसक्नु भएको छ, कतिपय चाहिँ अझै पनि बाँकी नै छ। र यहाँनिर अहिले तपाईँहरू देख्नुहुन्छ धमाधम काम चाहिँ भइरहेको भन्ने हामीले चाहिँ देख्न चाहिँ सकिन्छ, तर यो एकदम सुस्त गतिमा भइरहेको छ। यो तरिकाले काम गर्नु हो भने यो अरू दोस्रो लगभग 25 वर्षपछि हामीलाई दिन्छु भन्ने उनीहरूले चाहिँ लगभग 25 वर्ष नै लाग्छ कि जस्तो मलाई चाहिँ लागिरहेछ यो विषयमा, यो काम गर्ने विषयमा चाहिँ।
समिति गठन गर्नुपर्ने चिचिला गाउँपालिका 1 मत्स्य पोखरीका स्थानीय तथा साहित्यकार ताराबहादुर बुढाथोकी बताउँछन्।
पावर हाउसको जुन वरिपरिको क्षेत्रले अहिले पनि मुआब्जा पाइरहेको छैन। यो मुआब्जा वितरण गर्ने कुरामा लगानी बोर्ड, नेपाल सरकार र भारत सरकार लगायत एसजेबिएन लिमिटेडले तत्कालै पुनरावलोकन गरेर मूल्याङ्कन गरेर तदनुसारको मुआब्जा वितरणलाई अगाडि बढाउनु पर्ने देखिन्छ। अन्यथा जनताहरूले आन्दोलन गर्न सक्ने परिस्थिति यहाँ बनेको देखिन्छ। सिलिचोङ गाउँपालिका, भोटखोला गाउँपालिका, चिचिला गाउँपालिका र मकालु गाउँपालिकाका मान्छेहरूले, स्थानीयहरूले नै अधिकतम रूपमा रोजगारी पाउन पर्छ र यसका निम्ति अब तुरुन्त लगानी बोर्ड, भारतका एसजेबिएन लिमिटेड र नेपाल सरकारका यहाँ चारवटा गाउँपालिकाका प्रमुखहरू र नेपाल सरकारका मुख्य सचिव लगायतको बैठक बसेर तत्काल स्थानीय जनतालाई रोजगारी दिने किसिमको एउटा रोजगार प्रवर्धन समिति गठन।
तेस्रो जलविद्युत आयोजना सङ्खुवासभाको मात्रै नभएर नेपालको एउटा बहुचर्चित योजना हो। यो धेरै पुरानो चर्चाको विषयवस्तु हो। यसले हामीले अपेक्षा गरेको चाहिँ यो धेरै पहिला बन्नु पर्थ्यो र यो अहिले बन्न पर्छ र बन्ने अवस्थामा पुगेको छ। यहाँ आइरहँदाखेरि योभन्दा अगाडि मैले जो सुनेको थिएँ, काम भइरहेको अवस्था सुनेको थिएँ, तर यहाँ आइरहँदाखेरि जति स्पिड यसले लिनु पर्थ्यो त्यति स्पिड चाहिँ मैले भएको देखिनँ।
हाल भारतबाट ल्याइएका मजदुर र केही पश्चिम नेपालबाट ल्याइएका मजदुरले अरुण तेस्रोको ड्याम स्थल फ्याक्सिन्दामा धमाधम काम।